अब भन्नुहोस्, नेपालका कम्युनिस्टको हालत, उहाँको अनुहार हेर्नुहोस्, 80 वर्ष उहाँलाई बर्बाद गरे, त्यस्तै 3 करोड नेपालीलाई कम्युनिस्टले बर्बाद गर्दैछन्। उहाँलाई सम्झना थाहा छ, नेपालका कम्युनिस्टले दुईटा कुरा बढी भन्थे, अमेरिकालाई विस्तारवाद भन्थे, भारतलाई विस्तारवाद भन्थे, अमेरिकालाई साम्राज्यवाद भन्थे। अहिले हेरेर ल्याउँदा यो कम्युनिस्ट पार्टी त भारत र अमेरिकाले चलाएको रहेछ। तपाईले एमसीसी के हो भन्ने खुब सुन्नुभयो, तपाईलाई म दुईटा ठाउँमा लान्छु, एउटा अफगानिस्तान, एउटा सिक्किम। अफगानिस्तानमा पनि नेपाल जस्तै राजा थिए, कोही अकालमा मृत्यु गर्नु मर्नु पर्ने थिएन। नेपालमा जस्तै लोकतन्त्रको आन्दोलन सुरु भयो, राजा बिदा गरियो। अहिले हरेक दिन 400 अफगानी मान्छे मरेका छन्। अफगानिस्तान भनेको के हो? अमेरिका र रुसको द्वन्द्व हो। अफगानिस्तानमा अमेरिकनलाई पनि सरकार चाहियो, रुसलाई पनि सरकार चाहियो, जसको परिणाम अहिले अफगानिस्तान भयो। एमसीसीले यी सरकारी पार्टी र तीनटा नेता पुष्पकमल दाहाल, खड्ग ओली र शेरबहादुर देउपाले नेपाललाई अफगानिस्तान बनाउँदैछन्। अहिले भनेको होइन, मैले बारम्बार भन्ने गरेको छु, तपाईहरूले प्रश्न गर्नुहोला अफगानिस्तान कसरी हुन्छ। अमेरिकाको प्रतिद्वन्द्वी अहिले चीन छ। चीनलाई कुनै समस्या सिर्जना गरेन भने अमेरिकालाई चीनले जितिन्छ आर्थिक अवस्थामा, सामरिक अवस्थामा। जसरी रुसलाई 14 टुक्रा अमेरिकाले गरिदियो, त्यही काम अहिले अमेरिकाले चीनलाई गर्दैछ। जे हालत अफगानिस्तानमा जसरी अमेरिका छिरो, त्यसरी नै नेपाल मार्फत चीनलाई समस्या सिर्जना गर्नका लागि यहाँ अफगानिस्तान बनाउन यो डलरको चाहिँ तपाईको घाँस बाँडिँदैछ नेपालमा। एमसीसी भनेको मुसाको औषधि हो, तपाईलाई थाहा होला मुसाको औषधि। मुसो किन औषधि खान्छ? मिठो होला भनेर खान्छ, तर त्यही औषधि खाएपछि मुसो मर्छ। तपाईले माछा मार्दाखेरि एउटा चाहिँ जाल थापेको हेर्नुहोस्, तपाईको बल्छी थापेको, यो एमसीसी भनेको त बल्छी थापेको हो। नेपाली पर्छन्। हामीहरूले त माथिबाट कतिवटा छेप्यास र अमेरिकाबाट आयो, कतिवटा छेप्यास र चीनबाट गयो, त्यही गनेर बस्नुपर्छ। त्यहाँ पुग्न नसकेका छेप्यास र नेपालमा चर्छन्। अर्थात् नेपाललाई अफगानिस्तान बनाउने। जहाँ जहाँ अमेरिका गयो, अफगानिस्तान हेर्नुहोस्, इराक हेर्नुहोस्, सिरिया हेर्नुहोस्, जहाँ जहाँ अमेरिका छिरेको छ त्यो अमेरिका छिरेको ठाउँमा कुनै पनि ठाउँमा शान्ति भएको छैन। इराकमा राजा थिए, त्यहाँ पनि अमेरिकनले बिदा गरेर सद्दाम हुसेन ल्यायो। त्यो सद्दाम हुसेनले जैविक हतियार उत्पादन गरौँ भनेर बम प्रहार गरेर सद्दाम हुसेनलाई मारो, तर जैविक हतियार रहेनछ। अमेरिका नेपाल छिर्नलाई एमसीसी को बाटो मुसाको औषधि गर्दैछ। त्यो मुसाको औषधि दिनका लागि खड्ग प्रसाद ओलीलाई पनि पैसा दिएर किनिसकेको रहेछ। हाम्रा प्रचण्ड किन एमसीसीमा लागे? उहाँकी श्रीमतीलाई एमसीसीले औषधि गरिदियो। शेरबहादुर देउपा त अमेरिकन एजेन्ट नै भए, प्रचलितै छ। त्यसैले विकास भएन अलग कुरा हो, तर नेपाललाई अफगानिस्तान बनाउने अधिकार तिमीहरूलाई छैन। होइन, हामी अहिले चुप लागेर बस्यौँ, यसको प्रतिरोध गरेनौँ भने भोलि हाम्रो हालत जसरी अफगानी जनताको भयो, जसरी अहिले सिरियाको हुँदैछ, जसरी अहिले तपाईँको इराकको भयो, त्यही हालत नेपालीको हुन्छ। होइन भने अमेरिकाले नेपालीलाई किन पैसा दिनु पर्यो? अमेरिकामा माग्ने छैनन्। तपाईँले अमेरिका जानुभएको छ भने हरेक मेट्रोको तपाईँको डब्बामा एउटा माग्ने आउँछ। हरेक चोकमा जानुहोस्, हरेक चोकमा माग्ने मान्छे बसेको हुन्छ अमेरिकामा। त्यो पैसा अमेरिका ती माग्नेलाई बाँड न, नेपालीलाई किन बाँड्नु पर्यो? तिम्रो देशको पहिले गरिबी आन्दोलन गर, ती माग्नेलाई घर बनाइदेऊ। तपाईँ पार्कमा जानुहोस् अमेरिकामा, हरेक पार्कमा 10-20 जना बेसहारा मान्छे पार्कमा बसेका छन् अमेरिकामा। त्यो मान्छेलाई रोजगार नदिएर, त्यो मान्छेलाई बस्ने बसोबास नगरेर नेपाल किन आउँदैछ? उसको स्वार्थ छ। यो स्वार्थमा दुईजना मान्छे बिके।
एउटा किडनी फेलवाला प्रधानमन्त्री बिके, अहिले किडनीसँग लडाइँ गरेका छन्। उनको किडनी कसैले औषधि गरिदियो भने देश सारिदिन्छन्। अर्को एकजना पुष्पकमल दाहाल श्रीमतीको औषधिमा अड्केका छन्। अहिले हुँदै हुँदै रामदेवकामा पुर्याएका छन्। केही समय अगाडि उहाँलाई अमेरिका पुर्याएको थियो। किडनीको औषधि र श्रीमतीको औषधिमा नेपाल बर्बाद हुँदैछ। यी प्रधानमन्त्रीले त तुरन्त छोडिदिनुपर्छ। बिरामी भएपछि जागिर खान पाइँदैन। स्वास्थ्य परीक्षण गर्दा स्वास्थ्य ठिक छैन भने त्यो मान्छेले राजीनामा दिनुपर्छ। सेनामा जागिर खान पाइँदैन, पुलिसमा जागिर खान पाउँदैन, सामान्य एउटा पिउनमा जागिर खान पाउँदैन। प्रधानमन्त्रीको जागिर चाहिँ खान पाइने? के यो वीरता हो तिमीलाई? कसले दियो वीरता? यही भनेर नेपाली जनताले भोट हालेको थियो होइन? अस्ति प्रधानमन्त्रीले बडा ठुलो गुनासो गर्नुभयो। के भन्नुभयो? हामीहरूले ठुल्ठुला काम गर्यौं, कुनै पत्रकार रहेनछन् हाम्रो राम्रो काम गरेको प्रशंसा गर्ने मुटु भएका। आज म खड्ग ओली अर्थात् यो सरकारको प्रशंसा केही गर्दैछु। पहिलो प्रशंसा केबाट गर्छु? एनकेआरी सिन्डिकेट काण्डबाट। धेरै पैसा असुल गरे सिन्डिकेट काण्ड। कहाँ गयो सिन्डिकेट? सुन्नुभयो? पहिले सिन्डिकेट अहिलेका चाहिँ गृहमन्त्री आउने बित्तिकै ठुल्ठुला सिन्डिकेटका कुरा गरे, अरबौं पैसा सिन्डिकेट सिधन छ, पैसा खाए सिन्डिकेट सकियो। दोस्रो काण्ड राम्रो काम गरेको सुन काण्ड। अहिलेका सभामुख योभन्दा अगाडिका जेलमा बसेका सभामुख भन्थे हामी त साना माछा, ठुला माछा कहाँ गए? अशोक मल्होत्रालाई लिएर नेपालको सबभन्दा ठुलो बदनाम भएको एकजना मल्होत्रा छन् सुनकाण्डका। प्रधानमन्त्रीको विदेश भ्रमणमा ती मल्होत्रा हुन्छन्। अब भन्नुहोस्, सुनकाण्डमा कसको संलग्नता रहेछ? नेपालमा सुनकाण्डका नाम कमाएका मान्छे अहिले नेकपामा उपाध्यक्ष भएका छन्, वामदेव गौतम। जति जतिखेर नेपालमा सुनकाण्ड हुन्छ, कहाँ हरायो सुनकाण्ड? अर्को काण्ड आयो निर्मला काण्ड। कहाँ गयो निर्मला काण्ड? यस्तो राम्रो काम गर्ने सरकार, एकजना काङ्ग्रेसका सभासदले संसदमा भने गृहमन्त्रीको छोरा संलग्न छ भनेर, खोइ कारबाही भयो? कहाँ गए निर्मला पन्तका हतियारा? यति राम्रो काम गर्ने सरकार छ हाम्रो। अर्को काण्ड भयो वाइट बडी काण्ड। संसदमा भोट हालेका मान्छेले, संसदीय समितिले 4 अरब 35 करोड भ्रष्टाचार भयो भने एकजना पोखराका अहिले चाहिँ लोग्ने मारेका एकजना सभासद भइरहेछन्। एकजना उहाँकै पार्टीका मान्छेले भन्नुभयो, कम्युनिस्ट पार्टीमा ठुलो हुनलाई महिलालाई के चाहिने रहेछ? लोग्ने मर्नु पर्ने रहेछ। मदन भण्डारी मरे, विद्या भण्डारी राष्ट्रपति हुनुभयो। अहिलेका के अधिकारी मरे, उनकी श्रीमती हुनुभयो। सायद योभन्दा अगाडिका के कन्दनमा एकजना उपसभामुख हुनुहुन्थ्यो, उहाँको पनि लोग्ने मरेको भए उहाँ पनि सभामुख हुनुहुन्थ्यो, तर लोग्ने मरेको रहन्छन्। उहाँले अहिले गुनासो गर्नु। र कम्युनिस्टले बारम्बार भन्थे महिलाका हित गर्छौँ हामी, खै त महिलाका हित गरेका? पिएचडी गरेको ती उपसभामुख हुँदाहुँदै ज्यान मारालाई ल्याएर सभामुख बनाए। यसको अर्थ के हो भने कम्युनिस्ट भनेको महिलालाई दबाउने, महिलालाई अवसर नदिने, महिलालाई दोनो गाई बनाउने मात्रै पार्टी हो। त्यसैले कम्युनिस्टबाट महिलाको मुक्ति हुँदैन भन्न त मुक्ति भन्थे, खै महिलाको मुक्ति भयो? एउटा पनि महिलाको मुक्ति दिएन। अर्को भन्यो न्यारो बढी काण्ड। हरेक प्लेनमा किन्दा पनि भ्रष्टाचार गर्छन्, बेच्दा पनि भ्रष्टाचार गर्छन्। तर अख्तियार दुरुपयोग भन्ने एउटा अड्डा छ, त्यो खालि खरदार र सुब्बालाई पासो हाल थापेर 2000 र 4000 टोपी लुगाए जस्तो पछाडि लगेर पैसा हालिदिन्छ अनि पक्रेर थुन्छ। अरू ठुल्ठुलालाई छैन। अहिले अर्को भर्खरको कानुन आउँदैछ, साना भ्रष्टाचारीलाई बढी सजाय, ठुला भ्रष्टाचारीलाई कम सजाय। भ्रष्टाचारमा म्याद 5 वर्षभन्दा मुद्दा चलाउन नपाइने अरे। अब त सम्पत्तिको विवरण पनि दिनु नपर्ने। अर्थात् नेपाल अब के हुने भयो? भ्रष्टाचार फेरि जति भ्रष्टाचार गर्नुहोस्, कम्युनिस्टलाई पैसा बुझाउनुहोस्, लेबी बुझाउनुहोस्, भ्रष्टाचार गर्नुहोस्, कसैलाई कारबाही हुँदैन। अर्थात् यो सबभन्दा इतिहासको सबभन्दा ठुलो भ्रष्ट सरकार नेपालका लागि नेपालीले एउटा नारा बनाएको छ। पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ।
त्यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। तयार हुनुहुन्छ? एउटा यस्ता एमसिसी गर्दा 10वटा एमसिसी आउँछ, तर तयार हुनुहुन्न। अहिले जति एमसिसीबाट अमेरिकनले पैसा दिँदैछ, अघि पनि प्रश्न उठ्यो, त्योभन्दा बढी पैसा प्रचण्डले भ्रष्टाचार गरेको छ। 34 अरब क्यान्टनमेन्टको भ्रष्टाचार अख्तियारमा फाइल छ, तर यिनलाई कारबाही हुँदैन। त्यसैले मेरो अनुरोध गराई, हामी नेपाली उठ्यौँ भने जे हालत सिक्किमको भयो त्यही हालत हाम्रो हुन्छ। त्यसैले मेरो अनुरोध गराई, हामी जागौँ, हामी जाग्यौँ भने यो देश रहेन भने आउँदो सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। हाम्रा पुर्खा, हाम्रा बाबुआमाले केही गरेनन्, हामी बर्बाद भयौँ, जे हालत अहिले सिक्किमको छ। त्यसैले मेरो अनुरोध गराई, वक्ता धेरै हुनुहुन्छ, यो कार्यक्रम अर्को शुक्रबार फेरि यही टाइममा 2 बजे फेरि हुन्छ। हरेक मान्छेले एकजनाले 5जना ल्याउनु होला, हरेक मान्छेले गाउँमा समिति बनाउनु होला। अब चाँडै हामीहरूले राष्ट्रिय स्तरको एउटा आन्दोलन घोषणा गर्नुपर्न सक्छ। त्यसैले त्यसका लागि तपाईँहरू तयार हुन।